साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होइन त? हामी पनि एकदमै ठिकठाकै छौँ, आरामै छौँ साथीहरू। आजभोलि चाहिँ कस्तो इन्टरनेटहरू नचलेर है, इन्टरनेट त चलिराखेको छ तर कसै कसैको इन्टरनेटबाट चाहिँ युट्युब, फेसबुक केही चलेको छैन कि म्यासेन्जरहरू केही चलिरहेको छैन। त्यसले गर्दाखेरि धेरै तनाव भएको छ साथीहरू। आउँदै गरेको यो दसैँ, हाम्रो जितिया हेर्नुहोस् न, त्यसै खेरो गइराखेको छ, केही भिडियोहरू अपलोडै गर्न पाएको छैन। यस्तो झन् चाडपर्व आइरहेको बेलामा यस्तो राम्रो राम्रो भिडियो बनाएर हाल्छु भन्दाखेरि यो बनाउनै पाएको छैन कि कस्तो बोरिङ फिल भइरहेको छ। अनि नयाँ नयाँ भिडियो पनि अपलोड गर्न पाएको छैन, त्यसको लागि चाहिँ I'm very sorry साथीहरू, किनभने हामीले नयाँ भिडियोहरू युट्युबमा अपलोड गर्नै पाएको छैनौँ, किनभने नेट अब कसको नेटमा गएर उ गर्ने होला र कस्तो भइराखेको छ कि। त्यसैले आज चाहिँ मैले भिडियो बनाइराखेको छु होइन। आज चाहिँ म चाहिँ साथीको घरमा, पल्लो घरको दिदीको घरमा गएर भए पनि यो भिडियो चाहिँ अपलोड गरेरै छाड्छु साथीहरू। अनि आउँदै गरेको यो हाम्रो के भन्छ अरे तिजको ह्याप्पी जितियाको सबैजनालाई शुभकामना साथीहरू भन्दै, अनि त्यसै गरी मैले चाहिँ दसैँको लागि भनेर यहाँ जिरा सुकाएको लिएर आएको अस्तिबाट घामै लाग्दैन भाइ, के भएको यस्तो घामै लाग्न छोडिसक्यो भनेर हेर्नुहोस् न, यति धेरै सुकाएको छु। अनि फेरि मैले यता पनि सुकाएको छु क्या साथीहरू, खुर्सानी लिएर आएको छु, खुर्सानी लिएर आएर सुकाएको छु। अनि यहाँ धनियाँ सुकाएको छु, हेर्नु न, यो सबै यो दसैँको लागि भनेरै हो मैले लिएर आएको है, किनभने दसैँमा भिडभाड हुन्छ, दसैँमा भिडभाड भएपछि त कस्तो हुन्छ नि त होइन, पिसिराख्न कस्तो हात पोल्छ नि त, त्यही भएर अनि मैले चाहिँ फेरि सबै सामानहरू अगाडि नै जोडेर राख्छु क्या साथीहरू, किनभने अब सबै अब बुहारीकै हातमा त हुन्छ नि होइन, यो गरौँ त्यो गरौँ कति गाह्रो हुन्छ नि त, त्यो पिसिराख्नुभन्दा कति थरी पकाउनु पर्छ, पिसिराख्नुभन्दा त बरु अहिले नै सबै रेडी गरेर राख्दा हुन्छ। अनि साथीहरू मैले चाहिँ यहाँ ऊ छरेको छु के भन्छ अरे, रायो छरेको छु, तर कुखुरा सधैँ निस्केर हैरान गर्ने के, कुखुराले हुनै दिँदैन, तर अब उम्रिन्छ होला। यहाँ मैले रायो छरेको, मेरो श्रीमानज्यूलाई चाहिँ धेरै रायोको साग मनपर्छ अरे, खान मन लाग्यो अरे, अब आउँदै हुनुहुन्छ विदेशबाट, अनि उहाँको लागि भए पनि अलिअलि सागसब्जीहरू लगाइदिउँ भनेर अनि मैले उ गरेको है। त्यो पनि अब कतिको हुन दिन्छ, यो घाँस कुखुराले केही रहन दिन्न। त्यो माथि सिमी छ, मजाले आएको छ सिमीहरू, अनि यो भिन्डीहरू पनि फलिरहेको छ, खाइरहेको छौँ बेला बेलामा होइन, राम्रै भइरहेको छ। अनि साथीहरू हजुरहरूको नेट चाहिँ कसरी चलिरहेछ, कसरी चलाइराख्नु भएको छ? हाम्रो चाहिँ चलिराखेको छैन के, म त के भन्ने साथीहरू, एकदमै बोरिङ फिल हुन्छ के, सधैँ भिडियो अपलोड गर्ने बानी, अनि नेट नचलेपछि साह्रै नरमाइलो लागिरहेछ कि साथीहरू। मलाई फेरि सधैँ भिडियोहरू हालिराख्न राम्रो लाग्छ कि, अनि त्यही भएर आज अलि लङ भिडियो बनाएर हालिदिन्छु, भ्लग बनाएर हालिदिन्छु भनेर चाहिँ दिदी घर जान्छु, अनि भिडियो बनाएर अनि दिदी घर गएर एडिटिङ नगरी त्यत्तिकै मैले हालिदिन्छु साथीहरू। सबैजनाले हेरिदिनु होला, किनभनेपछि है कस्तो सबैसँग साथीहरूको भिडियो हेर्ने लाइक गर्ने बानी थियो, 2-3 दिन भयो मैले चाहिँ भिडियो बनाउनु पाएको छैन कि, अनि त्यसैले नराम्रो लाग्छ कि साथीहरू, नराम्रो लाग्छ। सधैँभरि हजुरहरूसँग भेट्ने बानी, अनि भिडियोमा लाइक सब्सक्राइब अनि सबैको भिडियोहरू हेर्ने बानी है, अनि आफूले पनि भिडियोहरू हालिराख्दा कस्तो मन आनन्द हुन्थ्यो। आजभोलि त के भएको के भएको छ्याउै लाग्ने भनेको, ए बाबा के भएको भन्ने यस्तो है साथीहरू। अनि हाम्रो धान छ नि, यो अन्धीको धान के भएको के यस्तो, यता हेर्नु न, यता हेर्नु न, पुरै कत्रो कत्रो भएर पुरै कस्तो भएको के, हेर्नु न, पुरै उस भएको छ कि साथीहरू। लौ हेर्नु त सबै यहाँ अन्धीको धान हो कि, यो हाम्रो अन्धीको धान हो। यो चाहिँ काट्ने बेला कस्तो हिलै हिलो हुन्छ। अनि के गर्नु साथीहरू, मैले चाहिँ आफ्नो घरको चाबी पनि हराएको छु कि, घरको चाबी हराएर कति टेन्सन भएको कि मलाई, अस्तिबाट खोजेको छु मैले, भेट्टाएकै छैन कि। यसो यताउता हिँड्न लाग्यो, घरमा चाबी छैन भन्दा पनि कस्तो हुन्छ कि। धान चाहिँ कस्तो मजाको भएको छ कि है साथीहरू, राम्रो भएको छ। अब फुल्ने बेला पनि आउँदैछ। के गर्नु साथीहरू, हजुरहरूलाई ह्याप्पी विजयदशमी भन्न चाहन्छु सबैजनालाई चाहिँ है। हजुरहरूले चाहिँ राम्रोसँग तिज मनाउनु होला, किनभने हामी त यस्तै हो। अब नेट नचलेर पुरै बोर भइसक्यो, बोर भइसक्यो, के भन्ने अब। आलु किनेर लिएर आएको, अलिअलि आलु छ, अनि सोयाबिनहरू। तरकारीको यति दुःख छ, यति मारामार छ, के गर्नु साथीहरू।
1000 बजार लिएर गयो, 2 मिनटमै सखाप हुन्छ। के गर्नु, गाह्रो छ, धेरै गाह्रो छ साथीहरू, धेरै गाह्रो छ साथीहरू। सो म चाहिँ अब यो भिडियो चाहिँ थोरै भए पनि साथी घर जान्छु, त्यहाँ दिदी घर गएर बसेर ट्याक्क मैले अपलोड गरेर हालिहाल्छु है। हजुरहरूले चाहिँ सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू, किनभने मैले बेला बेलामा चाहिँ भिडियो हालिरहेको हुन्छु है। बाई बाई साथीहरू।